हेलो फ्रेन्ड, आज हामी अर्को भिडियोमा आयो र यो भिडियोमा हामी मोडल सेट 1 को क्वेसन नम्बर 9 देखि क्वेसन नम्बर 16 सम्म आज हामी सल्भ गर्छौँ र यो हामीहरूको के पार्ट 1 छ। योभन्दा अगाडि हामीहरू पार्ट 1 मा क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 8 सम्म सल्भ गरेका थियो अनि यो भिडियोमा हामी क्वेसन नम्बर 9 देखि क्वेसन नम्बर 16 सम्म के सल्भ गर्छौँ र यो हामीहरूको के पार्ट 2 छ, ठिक छ। त क्वेसन नम्बर 9 मा के दिएको छ कि दुई अङ्कको सङ्ख्यामा अङ्कहरूको योगफल 7, के भनेको छ कि अङ्कहरूको योगफल 7 छ र गुणनफल 12 दिएको छ, ठिक छ। त अङ्कहरू के बुझ्ने, एउटा x र एउटा y भने बुझ्ने, ठिक छ। त समाधान अनि यहाँ क्वेसन नम्बर ए मा के सोधेको छ कि यदि एकाइको अङ्क y र 10 को अङ्क x हो भने दुई अङ्कको सङ्ख्या लेख्नुहोस्। त्यो दुई अङ्कको सङ्ख्या के भइहाल्छ, 10x plus y, यो सबैलाई थाहा छ, ठिक छ। 10x plus y भइहाल्छ, त्यहाँ लेखिदिनु भइहाल्छ, ठिक छ। त त्यस्तै क्वेसन नम्बर बी मा के भनेको छ कि यदि एकाइको अङ्क 10 को अङ्क भन्दा ठुलो छ भने दुई अङ्कको सङ्ख्या पत्ता लगाउनुहोस्, ठिक छ। के भनेको छ, एकाइको अङ्क 10 को अङ्क भन्दा ठुलो, यदि 10 को अङ्क 2 आयो भने नि त एकाइको अङ्क योभन्दा ठुलो लिनुपर्छ हामीहरूलाई, ठिक छ। जस्तो यो लागि 3 4 5 जे होस्, तर योभन्दा के ठुलो लिनुपर्छ, ठिक छ। त्यसको लागि के सोल्भ गर्नुपर्छ हामीहरूलाई, ठिक छ। त मानौ के लेख्ने, मानौ 10 को अङ्कमा x छ र एकाइको अङ्कमा y हो, ठिक छ, भने त्यो सङ्ख्या कति भइहाल्छ, 10x plus y हो, ठिक छ। त्यसमा के भनेको छ कि अङ्कहरूको योगफल भनेको छ, ठिक छ। के भनेको छ, अङ्कहरूको योगफल। त योगफल भन्नुको अर्थ के, दुवै अङ्कलाई जोडेर 7 छ, ठिक छ। अनि त्यसको के गुणनफल छ भने दुवैलाई मल्टिप्लाई गरेर कति छ, 12 दिएको छ, ठिक छ। त्यसमा लेख्ने अङ्कहरूको योगफल 7 भयो, त x plus y equal to 7 भयो, अनि गुणनफल कति छ 12, त x into y equal to 12। यसलाई मैले के इक्वेसन 1 लेट गरेँ अनि यो मेरो के इक्वेसन 2 छ, ठिक छ। अब त्यसपछि यहाँबाट के गर्ने, समीकरण 1 लिने, समीकरण 1 लिने अनि यहाँबाट एउटाको मान निकाल्ने। त मैले यहाँबाट के y को मान निकालेँ, 7 माइनस x गरिदिएँ, यसलाई मैले के इक्वेसन 2 लेट गरिदिएँ, ठिक छ। तब यहाँबाट के लेख्ने कि y को मान समीकरण 2 मा राख्दा, अब यो मान लिएर समीकरण योमा पुट गर्ने, ठिक छ। योमा पुट गर्ने, यो x जस्ताको त्यस्तै y को सट्टामा 7 माइनस x मैले पुट गरेँ, 12 जस्ताको त्यस्तै। अब यसलाई के सल्भ गर्ने, यो सबैलाई सल्भ गर्दाखेरि यहाँबाट x को दुईटा मान आयो, ठिक छ। x को दुईटा मान आयो, x equal to एउटा आयो 4 र एउटा आयो के 3 आयो, ठिक छ। x को दुईटा मान आयो, ठिक छ। तब यहाँबाट के लिनुपर्छ, फेरि यो दुवै मान लिएर के गर्ने कि समीकरण थर्डमा हाल्ने, ठिक छ। समीकरण थर्डमा हाल्ने, त समीकरण थर्डमा हाल्छौँ नि त y को मान पनि आउँछ, त y को मान आउँछ एउटा 3 र एउटा y को मान भइहाल्छ के 4, त दुईटा मान आउँछ। तर योभन्दा अगाडि के भनेको छ कि एकाइको अङ्क 10 को अङ्क भन्दा ठुलो, यदि एकाइको अङ्क कति छ y छ र 10 को अङ्क x दिएको छ, यो छ के 10 को अङ्क, ठिक छ। यो छ के 10 को अङ्क अनि y छ के एकाइको अङ्क, एकाइको अङ्क दिएको छ, ठिक छ। तब यो भन्दा यो ठुलो हुनु पर्यो, ठिक छ। त्यसमा लिने, यदि म x equal to 4 लिइहाल्छु त y equal to के 3 भइहाल्छ भन्नुको अर्थ यो लिनु पर्दैन, किन? किनभने यो त सानो भइहाल्छ नि, यो ठुलो भइहाल्छ, मलाई यो सानो लिनु छ, यो ठुलो लिनु छ, ठिक छ नि। त x equal to के लिने 3 सानो भयो अनि y equal to 4, तब नि यो 10 को अङ्क सानो हुन्छ एकाइको अङ्क भन्दा, ठिक छ। त सानो लिने अनि यो ठुलो, तब मान पुट गर्ने, त त्यो सङ्ख्या 10x plus y, x को सट्टामा 3 पुट गर्ने, के 3, 3 र y को सट्टामा 4 पुट गर्ने, अनि सोल्भ गर्दाखेरि कति आउँछ 34 मेरो एन्सर भयो, ठिक छ। त्यस्तै क्वेसन नम्बर सी मा के भनेको छ, क्वेसन नम्बर सीमा के भनेको छ यसमा कि यदि एकाइको अङ्कलाई 50% ले बढाइन्छ, के छ कि एकाइमा जुन अङ्क दिएको छ अहिले त्यसलाई के 50% ले बढाउने, ठिक छ। र 10 को अङ्कलाई 1 ले बढाइन्छ भने सङ्ख्यामा कति प्रतिशतले परिवर्तन हुन्छ, ठिक छ। त एकाइको अङ्कमा के छ 4 छ र 10 को अङ्कमा के छ 3 छ, हैन। त यो 4 लाई के गर्नुपर्छ 50% ले बढाउने, त 4 प्लस 4 4 इन्टु 50 डिभाइड बाई 100 गरेर यसलाई सल्भ गर्दाखेरि कति आउँछ कि 6 आउँछ। त यो भयो के नयाँ एकाइको अङ्क भयो, ठिक छ। अब यो 10 को अङ्कमा के भनेको छ 1 बढाउने, त यसमा के प्लस 1 जोडिदिने, त्यो भयो 4, ठिक छ। त्यो पनि भयो के 10 को अङ्क नयाँ, ठिक छ, नयाँ 10 को अङ्क भयो, ठिक छ। त्यो भयो। अब यो दुवै बिचको के प्रतिशत निकाल्नुपर्छ हामीहरूलाई, ठिक छ। त्यही मैले यहाँ लेखेको छु, के छ कि एकाइको अङ्क 50% बढाउँदा त 4 प्लस 4 इन्टु 50 डिभाइड बाई 100 अनि सल्भ गर्दाखेरि कति आयो 6 आयो, ठिक छ। त नयाँ एकाइको अङ्क कति आयो 6 आयो, ठिक छ। र 10 को अङ्क 1ले बढाउँदा त 10 को अङ्क कति छ 3, 3मा 1ले बढाउँदाखेरि कति आउँछ 4, त नयाँ 10 को अङ्क कति भयो 4 भयो, ठिक छ। त प्रतिशतमा फरक निकाल्नु छ हामीहरूलाई, ठिक छ। त प्रतिशतमा भएको परिवर्तन अथवा फरक, ठिक छ। त ठुलो के छ यसमा, यो ठुलो छ कि योभन्दा अगाडि आएको सङ्ख्या कति थियो 34, अनि अहिले जुन सङ्ख्या आयो नयाँ सङ्ख्या जो कति छ 46 छ, ठिक छ। यो ठुलो छ कि यो ठुलो छ, यो ठुलो छ, त योबाट यो सब्ट्र्याक्ट गर्ने हैन। त 46 माइनस 34 र डिभाइड बाई 34 इन्टु 100% अनि यसलाई सल्भ गर्दाखेरि 35.29% मेरो एन्सर भइहाल्छ, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 10 को एमा आयो, यसमा के भनेको छ हल गर्नुहोस्, ठिक छ। अब यो इक्वेसन दिएको छ, यसलाई सल्भ गरेर x को मान निकाल्नु छ हामीहरूलाई, ठिक छ। त के छ कि 4 को पावर x दिएको छ, त्यसले हामी के लेख्न सक्छौँ कि 2 को पावर x अनि होल टु the power 2 त लेख्न सक्छौँ, अनि प्लस यो जस्ताको त्यस्तै यो पनि, अनि यो छ नि 2 को पावर x अनि प्लस 2 त्यो दुवै पावरैमा छ भने यसलाई हामी के लेख्न सक्छौँ, यसलाई कि 2 को पावर x into 2 को पावर 2 लेख्न सक्छौँ, ठिक छ। यही मैले यहाँ लेखिदिएको छु। त्यसपछि के गर्ने कि लेट गर्ने, लेट के गर्ने कि 2 को power x equal to a let गर्ने। अब जहाँ जहाँ 2 को पावर x छ त्यहाँ त्यहाँ के यो a put गर्ने, ठिक छ। त यहाँ छ त्यहाँ a put गर्ने, त्यसको स्क्वायर गर्ने, त्यसको स्क्वायर प्लस 1 2 8 जस्ताको त्यस्तै इक्वल टु 6 अनि यसको सट्टामा a अनि यो 4 यसको सल्भ गर्छु त, ठिक छ। यो दुवै मल्टिप्लाई गर्दाखेरि कति भइहाल्छ 24, यो 24 इक्वल टु भन्दा यो साइड आउँछ भने माइनस 24 भयो हैन। यो जस्ताको त्यस्तै, यो जस्ताको त्यस्तै इक्वल टुमा 0 छँदैछ, ठिक छ। अब यसलाई सल्भ गर्दाखेरि ए को मान दुईटा आयो, ए को मान एउटा 16 आयो, ए को मान एउटा के 8 आयो, ठिक छ। त यो दुवै मान लिएर x को मान निकाल्ने, ठिक छ। त ए इक्वल टु कति लिने, मैले फर्स्टमा 16 लिएँ, त ए इक्वल टु हामी के लेट गरेछौँ ए इक्वल टु 2 को पावर x, त जहाँ ए छ त्यहाँ अब के पुट गर्ने 2 को पावर x, त्यहाँ 2 को पावर x मैले पुट गरेँ अनि यसलाई सोल्भ गर्दाखेरि x को मान कति आयो 4 आयो, ठिक छ। त्यस्तै अब ए इक्वल टु 8 लिने, ए इक्वल टु 8 भयो, त ए को सट्टामा 2 को पावर x put गर्ने अनि सल्भ गर्दाखेरि कति आयो 3 आयो। त x को मान दुईटा यहाँ आयो, यहाँबाट x equal to एउटा आयो 3 र एउटा 4 दुईटा आयो, ठिक छ। त्यो मेरो एन्सर भयो, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर बी 10 को बीमा आयो, के दिएको छ सरल गर्नुहोस्, ठिक छ। यो प्रब्लम दिएको छ, अब यसलाई सल्भ गर्नुपर्छ। त यसको डिनोमिनेटर सेम छ भन्नुको अर्थ हर सेम छ, सेम छैन भने क्रस मल्टिप्लाई गरिदिने। त यसले यसमा मल्टिप्लाई गर्ने, यसले यसमा मल्टिप्लाई गर्ने, क्रस मल्टिप्लाई गर्ने, ठिक छ। त यतिले यसमा मल्टिप्लाई गरेँ, त्यसपछि प्लसको प्लस यो 2ले यसमा मल्टिप्लाई गरेँ अनि यो जस्ताको त्यस्तै छ अनि तलको तल मल्टिप्लाई गरेँ, ठिक छ। 2ले यसमा मल्टिप्लाई गर्दाखेरि 2 प्लस 2 m square अनि plus 2 minus 2 m square plus 4 by 1 plus एमको power 4, यो जस्ताको त्यस्तै, ठिक छ। यो क्यान्सल भयो, यो दुवै जोड्दाखेरि 4 भइहाल्यो। अनि फेरि यहाँबाट फेरि क्रस मल्टिप्लाई गरेर सोल्भ गर्छु त कति आउँछ त्यसको एन्सर 8 बाई 1 माइनस एमको पावर 8 मेरो एन्सर भइहाल्छ, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 11 मा आयो, के दिएको छ कि एउटै आधार र उही समानान्तर रेखाहरू बीच कुनै दुईवटा समानान्तर चतुर्भुजहरू रहेका छन्, ठिक छ। यसमा के दिएको छ कि एउटै आधार छ र उही समानान्तर रेखाहरू बीच दुईवटा समानान्तर चतुर्भुज दिएको छ, ठिक छ। क्वेसन नम्बर ए मा के सोधेको छ, क्वेसन नम्बर ए मा के सोधेको छ कि समानान्तर चतुर्भुजको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस्, ठिक छ। अब यसमा समानान्तर चतुर्भुज त हुन्छ, त्यसको निकाल्ने सूत्र के हुन्छ त समानान्तर चतुर्भुजको क्षेत्रफल निकाल्ने सूत्र सिम्पल छ कि बी इन्टु एच गरिदिने, के बी इन्टु एच गरिदिनु भइहाल्छ, ठिक छ। त्यो equal to B into h मेरो एन्सर भयो, ठिक छ। त्यस्तै क्वेसन नम्बर बीमा के सोधेको छ कि चित्रमा समानान्तर चतुर्भुजहरू SOME सम र GAME game दिएका छन्, जहाँ ST बराबर 8 सेन्टिमिटर र OM बराबर 10 सेन्टिमिटर छ। समानान्तर चतुर्भुज GAME गेमको क्षेत्रफल पत्ता लगाउनुहोस्, ठिक छ। यसमा के दिएको छ कि सम र गेम गरेर दुईवटा समानान्तर चतुर्भुज दिएको छ, जसमध्ये ST बराबर कति दिएको छ 8 सेन्टिमिटर दिएको छ अनि OM बराबर कति 10 सेन्टिमिटर दिएको छ, ठिक छ। भनेको के छ यसमा कि समानान्तर चतुर्भुज गेमको क्षेत्रफल कति हुन्छ त्यो भन्छ निकाल्नको लागि, ठिक छ। त्यसमा कहाँ छ गेम त्यो पहिला फाइन्ड आउट गर्ने, ठिक छ। GAME यो भयो कि गेम, ठिक छ। यो भयो गेमको सच, ठिक छ, यो भयो। अनि यो छ के सम हैन, यसमा गिभन के दिएको छ हामीहरूलाई ST equal to कति छ 8 सेन्टिमिटर छ। त्यो भयो कि यो समानान्तर चतुर्भुजको उचाइ भयो यो 8 सेन्टिमिटर। त्यस्तै OM कति छ, यसको बेस भयो के बेस बी आधार भयो। त यो समानान्तर चतुर्भुज SOME को के यो बेस भयो। त हामीहरूलाई के निकाल्नुपर्छ, समानान्तर चतुर्भुज SOME को क्षेत्रफल निकाल्नुपर्छ। त त्यसको फर्मुला के हुन्छ बी इन्टु एच। त बी कति दिएको छ 10 दिएको छ, इन्टु एच कति दिएको छ 8, अनि सोल्भ गर्दाखेरि कति भइहाल्छ 80 सेन्टिमिटर स्क्वायर भयो। त यो भयो के SOME समको क्षेत्रफल। तर हामीहरूलाई निकाल्नु छ के GAME गेमको क्षेत्रफल। त समको क्षेत्रफल जति छ त्यति नै गेमको क्षेत्रफल भइहाल्छ। किन? किनभने त्यसको आधार एउटै छ र समानान्तर चतुर्भुज बीच बनेको छ, ठिक छ। त्यही त्यसमा लेख्नु छ हामीहरूलाई, ठिक छ। के छ कि समानान्तर चतुर्भुज SOME समको क्षेत्रफल इक्वल टु बी इन्टु एच। त बी कति छ 10 दिएको छ, इन्टु एच कति छ 8 छ, अनि सोल्भ गर्दाखेरि कति भइहाल्छ 80 सेन्टिमिटर स्क्वायर भयो, ठिक छ। तब यहाँ के लेख्ने, समानान्तर चतुर्भुज समको क्षेत्रफल इक्वल टु सच गेमको क्षेत्रफल बराबर हुन्छ। रिजन के एउटै आधार र उही समानान्तर रेखाहरू बीच समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ, ठिक छ। यो रिजनमा लेखिदिनु भइहाल्छ। त्यसपछि जति क्षेत्रफल आएको छ समको 80 सेन्टिमिटर स्क्वायर त्यति नै क्षेत्रफल भइहाल्छ कि गेमको क्षेत्रफल, ठिक छ। त सच गेमको क्षेत्रफल इक्वल टु 80 सेन्टिमिटर स्क्वायर मेरो एन्सर भयो, ठिक छ। त्यस्तै क्वेसन नम्बर सीमा के सोधेको छ कि सच समको क्षेत्रफल सच गेमको क्षेत्रफलसँग बराबर हुन्छ भनी सैद्धान्तिक रूपमा प्रमाणित गर्नुहोस्, ठिक। त फर्स्टमा के लेख्ने यसमा कि थाहा दिएको, त्यसपछि के लेख्ने प्रमाणित गर्नुपर्ने, त्यसपछि प्रमाण, त्यसपछि तथ्यहरू अनि कारणहरू लेख्ने। यो रुलै छ त्यसको लेख्ने होला, ठिक छ। तपाईहरू यादै राख्नु यो रुल, ठिक छ। के फर्स्टमा के लेख्ने, थाहा दिएको, के के दिएको छ यो चित्रमा त्यो लेख्ने, त्यसपछि के लेख्ने प्रमाणित गर्नुपर्ने के छ त्यो, त्यसपछि प्रमाण, त्यसपछि यो बीचमा हुन्छ के रचना, ठिक छ। त्यसमा रचना छैन भने त्यो नलेख्ने, ठिक छ। रचनाको लागि जग्गा छाडिदिनु अलि, ठिक छ। त्यसपछि प्रमाण, त्यसपछि तथ्यहरू, त्यसपछि कारणहरू यो लेख्नुपर्छ, ठिक छ। त थाहा दिएमा के के दिएको छ कि SOME र GAME दुईवटा सच्च हो जसको एउटै आधार ME छन्, ठिक छ। त प्रमाणित गर्नुपर्ने के छ हामीहरूलाई, सच्च SOME समको क्षेत्रफल बराबर सच्च GAME गेमको क्षेत्रफल, त्यो हामीहरूलाई प्रमाणित गर्नुपर्ने छ, ठिक छ। त यो भयो के प्रमाण, अनि यो भयो तथ्यहरू, अनि यो भयो के कारणहरू हामी यसमा लेख्छौँ। त यसमा के गर्नुपर्छ कि त्रिभुज OMA मा लिनुपर्छ के AOM अथवा यो त्रिभुजमा लिनु, यो त्रिभुजमा लिनुपर्छ, ठिक छ। यो त्रिभुजमा र यो त्रिभुजमा लिनुपर्छ, ठिक छ। AOM मा र GSE मा यो दुवै त्रिभुजलाई तुलना गर्नुपर्छ, ठिक छ। त मैले दुवै त्रिभुज लिएछु अनि तुलना गर्दाखेरि, ठिक छ, तुलना मैले गरेँ। त्यसमा के भइहाल्छ कि OM यो साइड बराबर यो साइड त लेख्न सक्छौँ, रिजन के सच असंयमी समको भुजा भएकोले, ठिक छ। त्यस्तै एङ्गल MOA यो एङ्गल बराबर मैले यो एङ्गल गरेको छु, कारण के छ त्यसको सङ्गति कोण बराबर भएकोले, ठिक छ। त्यो सबै मैले यसमा लेखिदिएको छु, तपाईँहरू के नोट गरिलिनु यो सबैलाई, ठिक छ। अनि इक्जाममा सोद्धाखेरि यस्तो खालको क्वेसन सेम टु सेम लेखिदिनु भइहाल्छ, ठिक छ नि। तब यहाँ के लेखिदिनु लास्टमा प्रमाणित भयो, तपाईँहरू के यसलाई पोज गरेर अनि नोट गरिलिनु यो सबैलाई, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 12 मा आयौँ। क्वेसन नम्बर 12 मा के दिएको छ कि दिएको वृत्तमा केन्द्रबिन्दु O छ र एउटै चाप NS मा आधारित केन्द्रीय कोण NOS, परिधि कोणहरू NES र NTS छन्, ठिक छ। यति दिएको छ यसमा गिभनमा, ठिक छ। त के लेख्ने समाधान। अनि यहाँ क्वेसन नम्बर ए मा के सोधेको छ कि केन्द्रीय कोण NOS र परिधि कोण NTS बीचको सम्बन्ध लेख्नुहोस्। कहाँ छ केन्द्रीय कोण यो र NTS कहाँ छ यो, त्यो दुवै बीच के सम्बन्ध लेख्नु छ, ठिक छ। त यो एङ्गलमा यदि 2 ले मल्टिप्लाई गर्छौँ नि त यति बराबर भइहाल्छ, अथवा यो एङ्गललाई यदि 2 ले डिभाइड गर्छौँ नि त यसको यो एङ्गल भइहाल्छ, ठिक छ। त्यसको सम्बन्ध के भइहाल्छ NOS angle equal to 2 times यो एङ्गल, ठिक छ। त 2 टाइम्स NTS angle भइहाल्यो त्यसको सम्बन्ध, ठिक छ। त्यस्तै बीमा के सोधेको छ कि यदि NES बराबर 7x minus 20 degree र NTS बराबर 2x plus 50 भए x र एनटिएस को मान पत्ता लगाउनुहोस्, ठिक छ। त यो एनइएस कहाँ छ यो चित्रमा, त्यो फाइन्ड आउट गर्ने फर्स्टमा। एनइएस यो भयो, त्यसपछि एनटिएस यो भयो। यो दुवै के छ? परिधि कोणहरू छ र यो दुवै परिधि कोणको एउटै चाप छ के एनएस दिएको, किनभने यसरी बनेको छ नि त्यो दुवैको के एउटै चाप भयो के एनएस भयो। त एउटै चापमा आधारित परिधि कोण के इक्वल हुन्छ, त यो दुवै कोण के इक्वल गरिदिनु, ठिक छ। त मैले यहाँ इक्वल गरिदिनु अनि त्यसको रिजन पनि लेखिदिएछु कि एउटै चापमा आधारित परिधि कोण बराबर हुन्छ, ठिक छ। त मानहरू पुट गर्ने, यो यहाँ पुट गर्ने अनि यो यहाँ पुट गर्ने, सल्भ गर्दाखेरि एक्सको मान निकाल्ने। त एक्सको मान कति आयो? 14 डिग्री आयो, ठिक छ। अनि त्यसपछि के निकाल्नु छ? एनटिएस को एङ्गल, ठिक छ। त एनटिएस अब यो 14 डिग्री लिएर यहाँ पुट गर्ने, angle NTS is equal to कति छ? 2x अनि प्लस 50 अनि 2 इन्टु 14 अनि प्लस 15 गर्ने अनि भयो 28 प्लस 50 अनि सल्भ गर्दाखेरि कति भइहाल्छ? 8 6 68 डिग्री भइहाल्छ। भन्नुको अर्थ एनटिएस कति भयो? 68 डिग्री, सरी 68 हुँदैन, यो 78 भइहाल्छ, 78 डिग्री भइहाल्छ, ठिक छ। यहाँ मैले त्यहीँ गरेको छु, 78 मेरो एन्सर आएको छ, ठिक छ। त्यस्तै सीमा के सोधेको छ कि केन्द्रीय कोण एनओएस र परिधि कोण एनइएस बीचको सम्बन्ध प्रयोगद्वारा सिद्ध गर्नुहोस्। कम्तीमा 3 सेन्टिमिटर व्यास भएका दुईवटा वृत्तहरू आवश्यक छन्। यसमा के भनेको छ कि प्रयोगद्वारा सिद्ध गर्नुहोस्, ठिक छ। यसमा दुईवटा सोध्छ, एउटा सैद्धान्तिक थ्योरिटिकल्ली र एउटा एक्सपेरिमेन्टल्ली, ठिक छ। त एक्सपेरिमेन्टल्ली भन्छ भने त्यसमा यसरी चित्र बनाएर गर्ने अथवा प्रयोगद्वारा भन्छ भने चित्र बनाएर गर्ने, ठिक छ। सैद्धान्तिक अथवा थ्योरिटिकल्ली भन्छ नि त त्यसलाई थाहा दिएको, प्रमाणित गर्नुपर्ने तथ्यहरू, कारणहरू त्यो सबै लेखेर प्रुफ गर्नुपर्छ, ठिक छ नि। त्यो दुईवटा प्रुफ गर्नुपर्ने छ, यसमा दुईवटा सोधेको छ, ठिक छ। त्यसको लागि के भनेको छ कि कम्तीमा 3 सेन्टिमिटर व्यास भएको दुईवटा वृत्त बनाउनु छ। त मैले दुईवटा वृत्त बनाइदिएँ 3 सेन्टिमिटर व्यास भएको, ठिक छ हैन। अनि अब यसमा के भनेको छ कि एनओएस र परिधि कोण लिनु छ यसमा एनइएस, ठिक छ, केन्द्रीय कोण र परिधि कोण, ठिक। एनओएस परिधिको यो भयो के केन्द्रीय कोण र एनइएस यो भयो के परिधि कोण, ठिक छ। त्यसमा के निकाल्नु छ हामीहरूलाई कि यो कोण यो कोणको आधा हुन्छ, त्यो यसमा हामीहरूलाई देखाउनु छ, ठिक छ। त चित्र नम्बर 1, चित्र नम्बर 2 गर्ने, चित्र नम्बर 1 मा एनओएस यो सबै मानहरू लेख्दै जाने, ठिक छ। यसमा त्यही हेर, त यो यदि नाप्छौ नि त्यो कति भइहाल्छ 180 डिग्री, त्यो कति हुन्छ 90 डिग्री भइहाल्छ। त्यस्तै यो एङ्गल नाप्छौ नि त्यो कति भयो 80 डिग्री, त्यो कति भइहाल्छ 40 डिग्री भइहाल्छ, ठिक छ। त यसमा के लेख्ने कि angle NOS is equal to 2 times NES भन्नु पर्थ्यो। यसमा यदि 2 2 ले मल्टिप्लाई गर्छौ नि त यति एङ्गल आउँछ त्यो भनेको छ, ठिक छ। त्यसपछि के निष्कर्षमा के लेख्ने, निष्कर्षमा के लेख्ने कि एउटै चापमा आधारित परिधि कोण केन्द्रीय कोणको आधा हुन्छ, भइहाल्यो, ठिक छ, यहीँ लेखिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 13 को एमा आयो, के सोधेको छ कि क्यूआर बराबर 5.3 सेन्टिमिटर, आरएस बराबर 5 सेन्टिमिटर, पीएस बराबर 5.7 सेन्टिमिटर, पीक्यू बराबर 6.2 सेन्टिमिटर र पीआर बराबर 5.6 सेन्टिमिटर भएको एउटा चतुर्भुज PQRS के भनेको छ PQRS को रचना गरी उक्त चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने गरी एउटा त्रिभुज RQT को रचना गर्नुहोस्। के भनेको छ कि यो PQRS एउटा के छ कि सच्च छ। अब यो सच्चको क्षेत्रफलसँग बराबर हुने गरी एउटा त्रिभुज RQT को क्षेत्रफल बराबर हुन्छ, त्यस्तै गरेर रचना गर्नुपर्छ हामीलाई, ठिक छ। त यो तरिकाबाट गरिदिनु तपाईँहरू भइहाल्छ यसको एन्सर, ठिक छ। त्यस्तै 13 को बीमा के सोधेको छ कि चित्रमा BD parallel MC छ भने ट्रायंगल त्रिभुज AMD र चतुर्भुज ABCD बीचको सम्बन्ध लेख्नुहोस्, ठिक छ। त त्रिभुज AMD को क्षेत्रफल बराबर बराबर चतुर्भुज ABCD को क्षेत्रफल भइहाल्छ, ठिक छ। त्यसमा के भनेको छ कि ABCD कहाँ छ यो चित्रमा, ABCD यो छ हैन, ठिक छ। अनि त्यसपछि के छ यो ट्रायंगल कहाँ छ AMD यो छ। यो दुवैको क्षेत्रफल के इक्वल हुन्छ किनभने एउटै आधारमा छ नि त्यसैले, ठिक छ। त्यस्तै क्वेसन नम्बर 14 मा आयो, के भनेको छ कि चित्रमा देखाए अनुसार आर्यनले 31 फिट अग्लो आफ्नो घरको टुप्पोबाट कामलादीमा रहेका स्काईवाक टावरको टुप्पोमा अवलोकन गर्दा 49 कोण 60 डिग्री पाउँछ। यदि उक्त स्काईवाक टावर र उनको घरको बीच दूरी 75 √3 फिट भए, ठिक छ, यति दिएको छ। त्यसमा के छ कि यो कमलादीको एउटा घर छ, ठिक छ नि, त्यो घरबाट के यो स्काई टावर छ, ठिक छ, के छ टावर छ। अब यो टावरको यो घरको टुप्पोबाट यो टावरको टुप्पोमा हेर्दा 49 कोण 60 डिग्रीको पाएको छ, ठिक छ। त घरको उचाइ कति छ? 31 फिट छ र घरदेखि यो टावरसम्मको दूरी कति छ? र 75 √3 दिएको छ, ठिक छ। अब क्वेसन नम्बर एमा के सोधेको छ त्यो यसमा लेख्छौँ हामी, ठिक छ। त एमा के भनेको छ? 49 कोणको परिभाषा दिनुहोस्, ठिक छ। त 49 कोणको डेफिनेसन यसमा लेख्नुपर्छ, ठिक छ। के छ कि अग्लो स्थानमा रहेको वस्तुलाई तलबाट हेर्दा दृष्टि रेखाले जमिनसँग समानान्तर हुने रेखासँग बनाएको कोणलाई 49 कोण भनिन्छ, ठिक छ। त्यस्तै बीमा के सोधेको छ कि घरको उचाइभन्दा टावर स्काईवाक टावर उचाइ कतिले बढी छ, ठिक छ। घरको उचाइभन्दा त्यो स्काईवाक टावर कतिले बढी छ, ठिक छ। भन्नुको अर्थ यहाँसम्म घरको उचाइ कति छ? 31 फिट। त यो टावर पनि यहाँदेखि यहाँसम्म कति भइहाल्छ? 31 फिट। त बाँकी त यो रहन्छ, त बाँकीको यो निकाल्नु पर्छ हामीहरू। त जुन आउँछ नि त्यही त्यसको एन्सर भइहाल्छ, ठिक छ। त त्यही निकाल्ने, त्यसको लागि के युज गर्नुपर्छ हामीहरूलाई? टाइन थिटा युज गर्ने, ठिक छ। यो लिएर अनि यो लिन्छौँ नि त टाइन थिटाको सम्बन्ध भइहाल्छ, पी अनि पी बाई बी गर्ने, टाइन थिटा, त थिटाको सट्टामा 60 डिग्री पुट गर्ने, ठिक छ। त घरको उचाइ कति छ? 31 फिट, डिई बराबर 49 कोण थिटा इक्वल टु 60 डिग्री दिएको छ। घरदेखि स्काईवाक टावरसम्मको दूरी कति छ? 75 √3 फिट दिएको छ, ठिक छ। त टाइन थिटा युज गर्ने, ठिक छ। त टाइन 60 degree equal to P by B, त पी यसमा के दिएको छ? एबी अनि बाईमा इबी गरिदिने अनि मान पुट गर्ने अनि सल्भ गर्दाखेरि कति आउँछ यसको कि 225 आयो, ठिक छ। यो एबी को उचाइ कति भयो? एबी को उचाइ 225 आयो, ठिक छ। त्यस्तै क्वेसन नम्बर सीमा के सोधेको छ कि स्काईवाक टावरको उचाइ पत्ता लगाउनुहोस्। अब यो स्काईवाक टावरको जम्मा उचाइ, ठिक छ। त यहाँदेखि यहाँसम्म कति आयो? 225, अनि यो कति छ? 31। त 225 मा के यो 31 एड गरिदिनु भइहाल्छ स्काईवाक टावरको जम्मा उचाइ, ठिक छ। त घरबाट स्काईवाक टावरको उचाइ कति छ? सरी, जम्मा उचाइ यहाँ लेख्नु पर्थ्यो मलाई, घरबाट मैले लेखिदिएँ, ठिक छ। यहाँ के लेख्ने? जम्मा उचाइ अफ स्काईवाक टावरको जम्मा उचाइ, ठिक छ। त स्काईवाक टावरको जम्मा उचाइ कति भइहाल्छ? 256। त्यहाँ लेखिदिने के स्काईवाक टावरको जम्मा उचाइ कति भइहाल्छ? 256 भइहाल्छ। यो लेखिदिनु, ठिक छ। यसको सट्टामा के यो लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। त्यस्तै क्वेसन नम्बर डीमा के सोधेको छ कि 49 कोण 30 डिग्री बनाउनुलाई स्काईवाक टावरदेखि कति परबाट सोही उचाइ भएको घरबाट हेर्नु पर्ला, ठिक छ। त टाइम के युज गर्ने? 30 डिग्री, ठिक छ। ए बी बाईमा इबी, ठिक छ। मान पुट गर्ने, सल्भ गर्दाखेरि कति आउँछ कि 225 √3 फिट, ठिक छ। के 225 √3 फिट। त्यस्तै हामी क्वेसन नम्बर 15 मा आयो, के दिएको छ कि 50 पूर्णाङ्कको कम्प्युटर विज्ञानमा कक्षा 10 का विद्यार्थीहरूले प्राप्त गरेका प्राप्ताङ्कको रेकर्ड निम्नानुसार छ, ठिक छ। त प्राप्ताङ्क 0 देखि 10 मा 3 जना विद्यार्थी छ, 10 देखि 20 मा 7, 20 देखि 30 मा 15 अनि 30 देखि 40 मा एम दिएको छ, ठिक छ। अनि 40 देखि 50 मा 5 जना विद्यार्थी दिएको छ, ठिक छ। त क्वेसन नम्बर ए मा के सोधेको छ कि यदि माथिल्लो चतुर्थांश भन्नुको अर्थ Q3 35 भए माथिल्लो चतुर्थांश वर्गान्तर पत्ता लगाउनुहोस्, ठिक छ। त यो Q3 कति दिएको छ? 35 दिएको छ। त यो 35 यो मा कुनमा पर्छ? त यो कति छ? 0 देखि 10 त्यसमा त पर्दैन, 10 देखि 20 त्यसमा त पनि पर्दैन, त यसमा पर्छ, यसमा पनि पर्दैन, यसमा परिहाल्छ, किनभने यो 30 देखि 40 छ भने यो 35 यसको बिचमा भइहाल्छ। त्यसमा के सोधेको छ? वर्गान्तर, त वर्गान्तर यहीँ भइहाल्छ 30 देखि 40, त्यसको कति हुन्छ? 30 देखि 40 भइहाल्छ, ठिक छ। त वर्गान्तर कति हुन्छ? 30 देखि 40 भइहाल्छ त्यसको एन्सर, ठिक छ। त्यस्तै क्वेसन नम्बर बीमा, ठिक छ, मैले यहाँ सी नम्बरको सल्भ गरिदिएछु, क्वेसन नम्बर बी तल छ, ठिक छ। त पहिला हामी क्वेसन नम्बर बीलाई सल्भ गरौँ, त्यसपछि क्वेसन नम्बर सीलाई सल्भ गर्छु, ठिक छ। त क्वेसन नम्बर बीमा के सोधेको छ कि एम को मान कति होला, ठिक छ। त समाधान अनि यहाँ त्यसपछि यो साइड आउने, ठिक छ। यहाँ के लेख्ने यहाँ कि प्राप्ताङ्क विद्यार्थी सङ्ख्या अनि सिएफ, ठिक छ। त यो भयो प्राप्ताङ्क अनि विद्यार्थी सङ्ख्या टोटल एड गर्दाखेरि 30 प्लस एम आयो, ठिक छ। त माथिल्लो चतुर्थांश दिएको छ, त माथिल्लो चतुर्थांशको फर्मुला 3n by मा 4 भइहाल्छ कि पद लेख्ने यसमा, ठिक छ। यो सबै सल्भ गर्दाखेरि कति आयो, यति आयो, ठिक छ। त माथिल्लो चतुर्थांशमा पर्ने वर्गान्तर कति छ, 30 देखि 40, त यो 30 के भइहाल्छ एल, अनि सिएफ कति हुन्छ 25, एफ भइहाल्छ एम, अनि एच कति भयो 30 भयो, ठिक छ। त यो 30 केमा पर्छ, योमा भयो भन्नुको अर्थ यो भयो एफ को इकमा पुट गर्ने अनि सिएफ को सट्टामा 25 पुट गर्ने, ठिक छ। अनि त के फर्मुला युज गर्ने यसको लागि, ठिक छ। त Q3 equal to L plus 3n by 4 minus CF by divide by F into H, अनि सल्भ गर्दाखेरि एम को मान कति आयो, 10 आयो, ठिक छ। अब यो एम को मान त 10 आयो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर सीलाई सल्भ गर्छौँ। अब यो साइड आउने, ठिक छ। त क्वेसन नम्बर सीमा के भनेको छ कि यदि रित श्रेणी 20 देखि 30 भए रितको मान कति होला, ठिक छ। त यो एम को मान कति आयो, अब 10 आयो, ठिक छ। त रितको अर्थ के भइहाल्छ कि सबभन्दा धेरै बारम्बारता, त सबभन्दा धेरै बारम्बारता कसको छ यसमा 15 छ, त यहीँ पर्छ त्यसको वर्गान्तर के 20 देखि 30 भइहाल्छ, ठिक छ। त्यसमा लेख्ने यहाँ सबभन्दा धेरै बारम्बारता 15 छ, त उक्त बारम्बारताको वर्गान्तर कति भइहाल्छ 20 देखि 30 हुन्छ, ठिक छ। त रित पर्ने वर्गान्तरको तल्लो सीमा कुनमा रित परिरहेको छ यसमा, त्यसको तल्लो सीमा के भइहाल्छ 20 भयो। त रित पर्ने वर्गान्तरको बारम्बारता F1 equal to 15, यो कति छ F1, ठिक छ। त्यस्तै रित पर्ने वर्गान्तर भन्दा तल्लो वर्गान्तर बारम्बारता 7 भयो, ठिक छ। त्यस्तै रित पर्ने वर्गान्तर भन्दा माथिल्लो वर्गान्तर कति छ 10 दिएको छ, ठिक छ। त्यस्तै हामीलाई थाहा छ, तब सूत्र युज गर्ने, यहाँबाट के फर्मुला युज गर्ने, ठिक छ। हामीलाई थाहा छ रित equal to L plus F1 minus F0 divide by 2 times F1 minus F0 अनि माइनस F2 into H, अनि सल्भ गर्दाखेरि यसलाई कति आयो रित 26.15 आयो। रित कति आयो 26.15, यो मेरो एन्सर भयो, ठिक छ। त हामीहरू के को सल्भ गर्यो, सी को सल्भ गर्यो। त्यसपछि अब हामी के सल्भ गर्छौँ, डी को क्वेसनलाई, ठिक छ। यहाँ छ डी को क्वेसन, ठिक छ। त डीमा के सोधेको छ कि यदि सबै विद्यार्थीहरूले प्राप्त गरेको प्राप्ताङ्कको योगफल 10 70 भए मध्यक र रितमा कुन ठुलो हुन्छ तुलना गर्नुहोस्। त के मध्यक ठुलो भइहाल्छ, यसमा डाइरेक्ट लेखिदिनु भइहाल्छ यसको एन्सर, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 16 मा आयो र यो हामीहरूको के लास्ट क्वेसन छ। त के सोधेको छ यो क्वेसनमा कि एउटा झोलामा 5वटा काला र 6वटा हरियो उस्तै र उत्तरै बलहरू छन्, ठिक छ। एउटा झोला छ, त्यो झोलामा 5वटा के ब्ल्याक र 6वटा ग्रिन बलहरू राखेको छ। भन्नुको अर्थ त्यो बलहरूको साइज सबै सेम छ, एउटाको पनि फरक छैन, ठिक छ। त क्वेसन नम्बर एमा के सोधेको छ कि यदि बी र जी पारस्परिक निषेध घटनाहरू भए पी बी युनियन जी को सूत्र लेख्नुहोस्, ठिक छ। के भनेको छ यसको फर्मुला के हुन्छ त्यो लेख्नुको लागि, ठिक छ। त पी बी युनियन जी को फर्मुला के भइहाल्छ, पी बी प्लस पीजी भइहाल्छ त्यसको फर्मुला, ठिक छ। त्यस्तै बीमा के सोधेको छ कि उक्त झोलाबाट दुईवटा बलहरू पुनः नराखी एकपछि अर्को झिक्दा आउने सम्भावित सबै परिमाणहरूको सम्भाव्यतालाई वृक्ष चित्रमा देखाउनुहोस्, ठिक छ। के भनेको छ कि वृक्ष चित्रमा हेराउनको लागि, ठिक छ। त्यहाँ यहाँ के लेख्ने वृक्ष चित्रमा देखाउँदा, ठिक छ। त्यो भयो के 5 ब्ल्याक छ, यो 6 हरियो छ, ठिक छ। त पहिलो प्रोबाबिलिटीमा कति भइहाल्छ 5/11, त्यस्तै ग्रिनको पहिलोमा 6/11, ठिक छ। एउटा झिकिसकेपछि त्यसमा राख्नु छैन, त्यो एउटा त निकाल्यो, त त्यो निकालेको बल के ब्ल्याक छ कि ग्रिन छ त्यो थाहा छ हामीहरूलाई छैन, ठिक छ। त फर्स्टमा हामीहरू मान्यो त्यो निकालेको बल के छ कि ब्ल्याक छ, त ब्ल्याक छ भने त ब्ल्याकको प्रोबेबिलिटी कति भइहाल्छ 4/10 भइहाल्छ। त्यस्तै यदि त्यही बल यदि ग्रिन भयो भने ग्रिन त ग्रिनको प्रोबेबिलिटी कति भइहाल्छ 5/10। भन्नुको अर्थ यो ग्रिन यसमा जस्ताको त्यस्तै रहन्छ तर यसमा के घटिहाल्छ, अनि यो ब्ल्याक यसमा जस्ताको त्यस्तै रहन्छ अनि यसमा के घटिहाल्छ, ठिक छ।
त्यो सबैको प्रोबेबिलिटी मैले यहाँ वृत्तचित्रमा देखाइदिएको छु, ठिक छ। तपाईहरु के नोट गरिलिनु, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर सीमा आयो। क्वेसन नम्बर सीमा के सोधेको छ कि दुईवटा नै काला बलहरू पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस्, ठिक छ। के भनेको छ? दुईवटा ब्ल्याक पर्ने, ठिक छ। त्यो ब्ल्याक भयो अनि यो ब्ल्याक भयो, तब यो दुवैलाई मल्टिप्लाई गरिदिनु भइहाल्छ एन्सर, ठिक छ। त दुईवटा नै काला बलहरू पर्ने सम्भाव्यता P1B into P2B अनि सल्भ गर्दाखेरि कति आयो? 2/11, ठिक छ। त फर्स्टको कति छ कि 5/11 इन्टु यसको कति भइहाल्छ? 4/10 दिएको छ अनि यसलाई सल्भ गर्ने, ठिक छ। 5 काई 5, 5 दुना 10, 2 काई 2, 2 दुना 4, त कति भयो? 2/11 मेरो एन्सर भयो, ठिक छ। त्यस्तै डीमा के सोधेको छ यसमा डी नम्बरमा कि दुवै बलहरू काला र दुवै हरिया पर्ने सम्भाव्यताको अनुपात कति होला, ठिक छ। त दुवै बलहरू काला पर्ने सम्भाव्यता कति छ? 2/11, ठिक छ। अब दुवै बल हरियो पर्नेको सम्भाव्यता निकाल्नुपर्छ। दुवै बल हरियो पर्नेको सम्भाव्यता कति छ? 3/11 दिएको छ, ठिक छ। के निकाल्नु छ अनुपात? त अगाडिमा के लेखेको छ काला बलहरू, त त्यसको सम्भाव्यता माथि लेख्ने, पछाडिमा लेखेको छ हरियो बलहरू भने त्यसको सम्भाव्यता तल लेख्ने, ठिक छ। त 2/11 3/11 यो क्यान्सल भइहाल्छ, 2/3 आउँछ, त्यसको रेसियो कति भइहाल्छ? 2:3, यो मेरो एन्सर भयो, ठिक छ। आजको लागि यति नै, फेरि हामीहरू भेटौँला अर्को भिडियोमा। तबसम्म तपाईहरू पढ्दै गर्नुहोला। All the best, best of luck.